नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले जात्राहरूको बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
नेपाल विद्युत प्राधिकरणले अनियमित रूपमा विद्युत कटौती गरेपछि रूपन्देहीको सैनामैनावासीहरू आक्रोशित भएका छन्। चर्को गर्मीको समयमा समेत प्राधिकरणले बिना सूचना विद्युत कटौती गरेपछि स्थानीयहरू आक्रोशित भएका हुन्। सैनामैनाका स्थानीयहरू विद्युतबाट आक्रान्त भएपछि प्रमुख विपक्षी दल नेपाली कांग्रेस सैनामैना नगर समितिले गम्भीर ध्यानाकर्षण जनाएको भन्दै विद्युत प्राधिकरण बुटवल वितरण केन्द्रमा डेलिगेसन गएको छ। पछिल्लो 4 महिना अनियमित रूपमा विद्युत कटौती हुँदा जनता आक्रान्त भएपछि नेपाली कांग्रेस डेलिगेसन आएको नगर सभापति रामप्रसाद अधिकारीले जानकारी दिए। दिनहुँ 5-7 पटक विद्युत कटौती हुँदा आम सर्वसाधारण जनताको जनजीवनमा समेत असर परेको छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ बुटोल र पाल्पामा मनाइने जात्राहरूको बारेमा अनिल लिगलका साथमा तयार पारिएको विशेष रिपोर्ट।
नेपाल जात्रा र पर्वहरूको धनी देश हो। नेपालमा मनाइने विभिन्न जात्रा पर्वहरू 5 नम्बर प्रदेशमा पनि मनाइने गरिन्छ। सोही क्रममा प्रदेश 5 को जिल्लाहरू पाल्पा, रूपन्देही, गुल्मी र अर्घाखाँचीमा विभिन्न जात्राहरू परापूर्वकालदेखि चल्दै आएका छन्। यस क्षेत्रमा मनाइने गाई जात्रा, रोपाइँ जात्रा, नारायण र भगवती लगायतको जात्राको आफ्नै महत्त्व छ। यसपटक पाल्पाको तानसेन, रूपन्देहीको बुटवल, भैरहवा लगायतका ठाउँमा गाई जात्रा पनि भव्य रूपले मनाइएको छ। यी ठाउँहरूमा गाई जात्रा पर्व आफ्नै विधि र परम्परा अनुसार मनाउने गरिएको छ। यी सबै क्षेत्रमा नेवार समुदायको बसोबास रहेकाले उनीहरूले वर्षेनी गाई जात्रालाई निरन्तरता दिँदै आएका छन्। एक वर्षको समयमा दिवंगत भएका आफन्तहरूको चिर शान्तिका लागि कामना गर्दै उनीहरूको सम्झनामा मनाइने यो पर्व यस क्षेत्रमा आफन्तको सम्झनामा भजन कीर्तन गर्नुका साथै गाईको आकृति बनाएर बजार परिक्रमा गराउने गरिन्छ। गाई जात्राका अवसरमा मानिसलाई जोगी र महिलालाई विभिन्न रूपमा श्रृङ्गार गरेर बजार परिक्रमा गराउने, फलफूल, दूध प्रसाद चढाउने चलन पनि छ। गाई जात्राको अवसरमा पाल्पा जिल्लाको ग्रामीण भेगमा ताय मचा निकालिएको छ भने सदरमुकाम तानसेनमा भने प्रहसन, बासा, रामायण, कामले गाई र निर्गुण निकालिएको छ। तानसेन बजार र ग्रामीण भेगमा गाई जात्राका अवसरमा प्रहसनका साथै तायमचा नाचको रौनक रह्यो। तानसेन, बराङ्दी, बन्दी पोखरा, काजीपोवा, भुसल डाँडामा सक्कली गाई र गाईको स्वरूप बनाएर रमाइलो गर्दै जात्रा निकालिएका थिए। भैरवस्थान, खस्यौली, ताहु, जबगादी, सिलुवा, हुमिन, रामपुरमा भने नेवारी समुदायले तायमचा निकालेर पूजाआजा गर्नुका साथै नाच देखाएका छन्। ग्रामीण भेगमा प्रहसन र बाजा बजाएर नाचगान समेत गरे। नेवारी परम्परा अनुसार एक वर्षभित्र मृत्यु भएका परिवारबाट गाई जात्रा निकाल्छन्। ग्रामीण भेगबाट अत्याधिक मानिस गाई जात्रा हेर्न आएका थिए। कम्बललाई गाईको स्वरूप बनाएर बजार डुलाउने चलन कम हुँदै गएको छ। खर्च बढी लाग्ने भएकाले निकाल्न कमी भएको हो। साँच्चीकै गाईलाई पनि डुलाइएको थियो। विभिन्न रङ्गी बिरङ्गी कपडा साथै थोत्रा छाता लिएर बजारमा डुल्नेको पनि कमी भएन। तानसेनमा एक वर्ष अवधिमा दिवंगत भएकाका आफन्तले बासा, रामायण, गाई निकाल्ने गर्दछन्। तानसेनमा जनै पूर्णिमाको दिनदेखि नै जात्रा सुरु हुन्छ। 9 दिनसम्म मनाइने जात्रा चुइकी फिराइबाट सुरु हुन्छ। तानसेनमा काठमाडौँपछि सबैभन्दा बढी जात्रा मनाइन्छ। तानसेनमा गाई जात्रा भगवती जात्रा निकालेपछि मात्र समापन हुन्छ। तानसेनमा गाई जात्राको भोलिपल्ट रोपाइँ जात्रा निकालिन्छ। पाल्पा सदरमुकाम तानसेन त जात्रै जात्राको सहर भनेर पनि चिनिन्छ। यहाँ गाई जात्रा, रोपाइँ जात्रा, बाघ जात्रा, भीमसेन जात्रा, नारायण भगवती जात्रा लामो समयदेखि मनाउँदै आएको पाइन्छ। पाल्पामा एक हप्तासम्म मनाइने जात्राहरू राजधानी पछिकै महत्त्वपूर्ण जात्राको रूपमा मानिन्छ। पाल्पामा लामो समयदेखि नेवार समुदायको बसोबास भएकाले उनीहरूले आफ्नो संस्कृति अनुसार जात्रा र पर्वलाई निरन्तरता दिँदै आएका छन्। तर पछिल्लो समय पाल्पाका जात्राहरूले आर्थिक सङ्कट बेहोर्दै आएका छन्। पाल्पामा हुने जात्रा हेर्नका लागि रूपन्देही, गुल्मी र अर्घाखाँची जिल्लाबाट समेत मानिसहरू पुग्ने गर्दछन्। जात्राको समयमा व्यापार पनि राम्रो हुने गरेको यहाँका व्यवसायीहरू बताउँछन्। पाल्पाको भगवती जात्राको त अझ विशेष महत्त्व छ।
यो जात्रालाई वीरताको प्रतीकको रूपमा लिइन्छ। यहाँ रहेको रण उजिरेश्वरी भगवतीको जात्रा यस क्षेत्रमा विजयको खुसियालीको सम्झनामा निकालिने भएकोले अबिर जात्राको रूपमा चिनिन्छ। नेपालले अंग्रेजलाई युद्धमा पराजित गरी विजय हासिल गरेको खुसियालीमा हरेक वर्ष कृष्ण जन्माष्टमीको अर्को दिन धुमधामका साथ विजय उत्सव स्वरूप रण उजिरेश्वरी भगवतीको रथ जात्रा निकाल्ने प्रचलन रहँदै आएको छ। पाल्पामा 200 वर्ष अघिदेखि विजय उत्सव स्वरूप यो जात्रा निकालिँदै आएको छ। तत्कालीन समयमा नेपाली सेनाले चलाएको जात्रा हालसम्म आइपुग्दा पाल्पाको सबैभन्दा ठूलो पर्व र जात्राको रूपमा परिचित भएको छ। कडेल उजिरसिंह थापाले विक्रम सम्वत 1876 निर्माण गरेको रथलाई नै अहिलेसम्म विजय जात्राको रूपमा सञ्चालन गरिँदै आएको छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी जात्रासँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग गरेको छोटो कुराकानी प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ कुराकानी।
यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने तानसेन नगरपालिकामा यो अहिलेको महिना भनेको एउटा जात्रामय उत्सवमय महिनाको रूपमा चाहिँ हामी लिन्छौँ। यसमा हामीले गाँठे मगलदेखि लिएर जनै पूर्णिमासम्म र तिजसम्म आउँदाखेरि हाम्रा थुप्रै सांस्कृतिक पर्वहरू यो बिचमा पर्ने गर्छ। जस्तै सुरुमा गाँठे मगलको कुरा भयो, जनै पूर्णिमाको कुरा भयो, त्यसको भोलिपल्ट गाई जात्राको कुरा भयो। गाई जात्राको सन्दर्भमा कुरा गर्ने भने अहिले हामीले समयको क्रम सँगसँगै तपाईँहरूलाई थाहा छ गाई जात्रा भनेको अब वर्षभरि मृत्यु भएका मृतकको परिवारबाट मृतकको आत्माको शान्तिको लागि कामना गर्दै एउटा निकालिने जात्रा हो भने त्यसको सँगसँगै यसलाई रमाइलो गराउनुको निम्ति चुइकी, रोपाइँ जात्रा जस्ता कुराहरू पनि निकाल्ने गरिन्छ र सँगसँगै बाघ जात्राका कुराहरू छन्। यो चाहिँ तानसेन नगरपालिकाको एउटा अति महत्त्वपूर्ण जात्रामध्ये गनिन्थ्यो। र त्यसको सँगसँगै तानसेन नगरपालिकामा श्रीनगर गणेश भयो, टक्सार गणेशको कुरा भयो, लक्ष्मीनारायण जात्रा, भीमसेन जात्रा लगायतका थुप्रै जात्राहरू यहाँ रहने गर्छन्। त्यसकै यो लाखे नाचका कुराहरू पनि यहाँ रहने गर्छन्। र अहिले हामी के देखिरहेछौँ भने महँगी बढ्दाको सँगसँगै यो जात्रामा अलिकति चाहिँ मान्छेहरूको आगमन आकर्षण घट्दो अवस्था रहेको छ। यसको मुख्य कारण के भने अहिले नजिकको गाउँबाट आउनको निमित्त पनि कम्तीमा पनि अब आना जानाको लागि पनि अब गाडी भाडा मात्रै चाहिँ 200-300 मान्छेको खर्च हुने गर्छ, खाना त्यसै गर्ने गर्छ र गाडी टाइममा पाइँदैन। त्यसले गर्दाखेरि पहिलाभन्दा सहभागिता कम हुने गरेको सन्दर्भ छ। र अर्को कुरा के छ भन्दाखेरि त्यसमा प्रयोग गरिने सामानहरू, साजसज्जाका कुराहरू, बाजागाजाका कुराहरू पनि एउटा महँगीले चरमचुरीमा पुगेको अवस्थामा कहीँ कतै हाम्रो सांस्कृतिक एउटा त्यो लोप हुने त अब होइन भन्ने चिन्तामा हामी छौँ। तथापि हामीले चाहिँ के छ भन्दाखेरि विगतदेखि नै तानसेन नगरपालिकाले यहाँका हरेक जात्राहरूलाई चाहिँ हाम्रो एउटा सहयोग गर्ने परम्परा छ। विगतको रेकर्ड हेर्ने भने, गत वर्षको रेकर्ड हेर्ने भने हामीले 24वटा जात्राहरूलाई चाहिँ हामीले सहयोग गरेका थियौँ। तर हाम्रो के प्रचलन छ भने जात्राहरू निकालिसके पश्चात उहाँहरूले कस्तो किसिमको साजसज्जा गर्नुभएको छ, कति खर्च गर्नुभएको छ, कतिको मौलिकता छ, त्यसलाई हेरेर चाहिँ हामीले जात्राहरूलाई चाहिँ एउटा आर्थिक अनुदान दिने गर्छौँ। चुइकीहरूलाई, रोपाइँहरूलाई सबैलाई चाहिँ हामी दिने गरेका छौँ। र यो साल पनि हाम्रो चाहिँ अब यो अनुगमन गर्ने, नजिकबाट एउटा चाहिँ मूल्याङ्कन गर्ने हाम्रो आन्तरिक टोलीले चाहिँ हेरिराखेको छ। अहिले चाहिँ जुन यहाँ जति पनि जात्रा निस्क्यो, अहिले यो साल चाहिँ गाई चाहिँ एउटा मात्रै निस्किएको छ, चुइकी पनि भएको छ र हास्य व्यङ्ग्यलाई अहिले अलिकति फरक ढङ्गले घर घरमा लैजानुभन्दा पनि सडकमा डिस्टर्ब हुने हुँदाखेरि अहिले टुँडखेलमा राखेर देखाउने अति राम्रो किसिमले चाहिँ अगाडि बढेको सन्दर्भ छ। र अब केही दिन पश्चात चाहिँ हाम्रो भगवती जात्रा पनि हुँदैछ र यी सबै जात्राहरूलाई हामीले भगवती जात्रादेखि लिएर यहाँको गणेश जात्रादेखि लिएर बुद्ध पूर्णिमादेखि लिएर कुनै पनि जात्रा जुन तानसेनको टेरिटोरीमा, कहिलेकाहीँ तानसेनको टेरिटोरीभन्दा बाहिर जोडिएको गाउँपालिकामा हुने जात्राहरूलाई पनि हामीले चाहिँ एउटा विशेष बजेटको, सांस्कृतिक संरक्षण भन्ने बजेटको एउटा व्यवस्था गरेर चाहिँ हामी दिने गर्छौँ र हरेक साल त्यसलाई चाहिँ समयानुकूल चाहिँ बढाउँदै लाने हाम्रो चाहिँ नीति छ, हाम्रो चाहिँ त्यो प्रचलन छ र यो साल पनि हामी त्यसमा वर्कआउट गर्दैछौँ। अहिले निकालिएका जात्राहरूलाई चाहिँ कुन कुन जात्रालाई कुन रूपमा चाहिँ हामी सहयोग गर्नुपर्छ भन्ने, त्यसको सँगसँगै म यहाँको एउटा चाहिँ यो लोकप्रिय चाहिँ मिडिया मार्फत के पनि आग्रह गर्न चाहन्छु भने त्यति मात्र होइन, अझ चाहिँ युवा पुस्तालाई पनि यसतिर आकर्षण गराउनुपर्छ भनेर अहिले हामीले जात्राको सिजन पारेर हाम्रो कृष्ण जन्माष्टमीको भोलिपल्ट जुन भगवती जात्रा हुन्छ त्यसलाई पनि मध्यनजर गरेर हामीले पाल्पा जिल्लाभरि र आउँछन् भने अरू ठाउँबाट पनि नौमती बाजाको प्रतिस्पर्धा गर्ने भनेर चाहिँ हामीले चाहिँ एउटा प्रतिस्पर्धाको कार्यक्रम राखेका छौँ।
यसमा प्रतिस्पर्धामा पहिलो, दोस्रो, तेस्रो हुनेहरूलाई चाहिँ हामी जात्रामा हिँडाउने, पुरस्कृत गर्ने, सम्मान गर्ने हाम्रो कार्यक्रम रहेको छ। त्यस्तै गरी हाम्रो संस्कार, संस्कृति, त्यसको महत्त्व र त्यसको चाहिँ हामीले चाहिँ मनाउनु पर्नेका कारणहरूको बारेमा चाहिँ हाम्रा स्थानीयहरूले चाहिँ र अहिलेका युवा पुस्ताले भुल्दै गएको सन्दर्भमा हामीले भगवती जात्रा जुन एउटा राष्ट्रिय स्वाभिमानसँग जोडिएको छ, एउटा विजय उत्सव हो, यो जात्राको महत्त्व, यो जात्रा कसरी सुरु भयो, यो जात्राले धार्मिकको साथसाथै अरू के के कुराहरू बोकेको छ, यो कुरालाई पनि उजागर गर्नको निमित्त, जनसमक्ष ल्याउनको निमित्त हामीले विचार गोष्ठी राखेका छौँ, जसमा विद्वान एउटा चाहिँ प्रेजेन्टरहरूले चाहिँ आफ्नो पेपर प्रेजेन्ट गर्दै हुनुहुन्छ, कमेन्टेटरहरू हामी राख्दैछौँ र यसलाई हामी विद्यालय स्तरमा पनि युवाहरूलाई व्यापक रूपमा चाहिँ प्रचार गर्ने, ताकि संस्कृतिप्रति माया होस्। महँगी भन्दा पनि संस्कृतिप्रतिको एउटा डिट्याचमेन्ट छ अहिले। अहिले मिडियाहरूमा जुन किसिमका चाहिँ एउटा चाहिँ मनोरञ्जनका कुराहरू देखिन्छ, मान्छेले चाहिँ मिडियाहरूतिर उ गर्ने, खालि चाहिँ कम्प्युटरमा उ गर्ने, तर आफ्नो मौलिक संस्कृतिप्रति ध्यान नदिने खालको एउटा चाहिँ पनि सुरुवात भएको छ। त्यसले गर्दाखेरि संस्कृतिसँग चाहिँ नजिक ल्याउने, संस्कृतिलाई चिनाउने, बुझाउने र यसको महत्त्वलाई चाहिँ बुझाएर अझ यसको चाहिँ गरिमा बढाउनुपर्छ भन्ने हिसाबले हामीले यो सुरुवात गरिराखेका छौँ।
अब पाल्पामा जात्रा सुरुवात भन्नु पाल्पा भन्ने बित्तिकै चाहिँ एउटा विशाल चाहिँ पहिलाको एउटा राज्य नै थियो। त्यसमा सेनवंशी चाहिँ राजाहरूले यहाँ राज गरेका थिए। जब सेनवंशी राजाहरूको अन्तिम राजा पृथ्वीपाल सेनको हत्या गरिसकेपछि पहिलो तैनाथवाला भई आएका जनरल अमरसिंह थापाले नेपाल जब पाल्पामा विलय भयो त्यसपछि उनले चाहिँ यहाँ आफ्नो चाहिँ निर्माण कार्य सञ्चालन गर्नको लागि, निर्माण गर्नको लागि विभिन्न काठमाडौँ उपत्यकाबाट नेवारहरू चाहिँ त्यहाँबाट चाहिँ कालीगढहरू यहाँ ल्याएका थिए। ती नेवार कालीगढ, हिन्दू कालीगढहरू, बौद्ध कालीगढहरू, यिनीहरूले चाहिँ आफ्नो संस्कृति, आफ्नो संस्कारहरू सबै तानसेनमा चाहिँ स्थापना गरेका चाहिँ थिए। अब मैले यो पाल्पा भन्दा पाल्पा एउटा विशाल ठुलो ठाउँ नै भयो, ठुलो जिल्ला नै भयो, तर यसको खास मुख्य चाहिँ संस्कृति धेरै भएको चाहिँ तानसेन सदरमुकाममा हो। त्यसले गर्दाखेरि तानसेनमा उनीहरूले आइसकेपछि आफ्नो चाहिँ काठमाडौँ उपत्यकामा भएको सबै संस्कृति यहाँ सबै यहाँ चाहिँ गर्न थाले, स्थापित गर्न थालिसकेपछि यहाँ चाहिँ वर्ष दिनभरि नै यहाँ चाहिँ जात्रा चाहिँ सुरुवात चाहिँ हुन्छ, जात्रा भइरहन्छ। भन्दाखेरि वर्षको पहिलो दिनदेखि लिएर चैत्रको मसान्तसम्म पनि यहाँ बराबर चाहिँ जात्रा चाडपर्वहरू चाहिँ मनाउने चाहिँ गर्दछन्। यो धेरैजसो नेवार बस्ती भएको अहिले भएको कारणले गर्दाखेरि यहाँ चाहिँ नेवारी संस्कृति अन्तर्गत पर्ने जति पनि जात्रा चाडपर्व छन् सबै मनाउँछ। त्यसको अलावा काठमाडौँ अलावाको अलावा भन्दा पनि आफ्नो किसिमको मौलिक पनि यहाँ आफ्नो जात्रा चाडपर्वहरू मनाउने गरिरहेका चाहिँ छन्। त्यस अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने अब विशेष गरेर खास यो बेला बेलामा जात्रा अरू अरू बेला भए पनि यो गुनुपुनीको अवसरमा चाहिँ यहाँ चाहिँ 9 दिनसम्म लगातार चाहिँ जात्रा चाहिँ हुन्छ। अथवा 9 दिनसम्म लगातार जात्रा हुनु भन्नुको अर्थ चाहिँ पहिलो दिन चाहिँ जनै पूर्णिमाको दिन चाहिँ जनै पूर्णिमा हुन्छ। त्यस दिन एउटा के दिउँसो चाहिँ चुइकी निकालिन्छ। चुइकी भनेको यमराजको सन्देश जारी गर्ने अथवा सम्प्रेषण गर्ने चाहिँ हो। यो चाहिँ अरू कतै पनि यो यहाँको मौलिक चाहिँ हो। यसमा चाहिँ एउटा हास्य टोलीले गएर चाहिँ मृतक परिवारले सम्बोधन गरेर गाई जात्राको दिन विभिन्न किसिमको चाहिँ जस्तै गाई बनाउने, जीवित गाई जिब्रो ल्याउने अथवा चाहिँ नक्कली गाई लिएर आउने, बासा लिएर आउने, जोगी लिएर आउने अथवा त्यस्तै किसिमबाट निर्गुण ल्याउने, भजन ल्याउने, रामायण ल्याउने, यस्तो किसिमबाट गर्नुपर्छ भन्ने किसिमको उर्दी जारी गर्नेवाला चाहिँ यो चुइकी चाहिँ हो। त्यसपछि त्यसको भोलिपल्ट गाई जात्रा हुन्छ। गाई जात्रा दिन यो सबै कुराहरू यहाँ आउँछन्। यो सबैलाई हामीले चाहिँ कहाँ लिएर जानुपर्छ भने दरबारमा भित्र लिएर जानुपर्छ। किनभने दरबार भनेको त्यस बेला यमराजको ढोका चाहिँ मानिन्छ र जति मृतक परिवारहरू छ, सदस्यहरू छन्, ती सबै ढोका बाहिर, यमराजको ढोका बाहिर बसिरहेको हुन्छ र तिनीहरूलाई चाहिँ जब यो चाहिँ जात्रामा चाहिँ यस्तो किसिमको चाहिँ विभिन्न किसिम बनाएर चाहिँ दरबारभित्र लगेपछि अनि त्यसपछि के हुन्छ त उनीहरूको चाहिँ मृतक सदस्यहरू पनि त्यहाँभित्र जान पाउँछ अथवा यमराजको दरबारभित्र जान पाउँछ भन्ने किसिमको कारणले गर्दाखेरि दरबारभित्र जाने चाहिँ लैजाने गरिन्छ। अब त्यसमा हाम्रो चाहिँ त्यस दिन चाहिँ अब बिहानदेखि नै अब गाई जिउँदो गाईको घुराउने, जोगी बासाहरू निकाल्ने, त्यसपछि रामायण भजनहरू निकाल्ने, रामायण त भराएको धेरै छ, निर्गुण भजनहरू निकाल्ने गर्दछन्। र यसमा चाहिँ विशेष गरेर अब जस्तै यो ताहामचा निकाल्ने चलन छ, कामले गाई निकाल्ने चलन छ। कामले गाई पनि यहाँको चाहिँ मौलिक हो, यो अरू ठाउँमा गरिँदैन। कामले गाई निकाल्ने चाहिँ चलन छ। यस किसिमबाट गाई जात्रा मनाइन्छ। त्यसको भोलिपल्ट चाहिँ रोपाइँ जात्रा गर्ने चलन छ। र गाउँघरमा जसरी धान रोपाइँ गर्छ त्यसको दृश्य यहाँ चाहिँ देखाइन्छ र त्यसको भोलिपल्ट बाघ जात्रा गरिन्छ। तर बाघ जात्रा यहाँ अहिले चाहिँ गरिँदैन। बाघ चाहिँ पहिला पहिला एउटा जङ्गल थियो, जङ्गलले गर्दाखेरि बाघहरूले दुःख दिन्थ्यो, त्यस कारणले उनीहरू बाघलाई चाहिँ मार्नुपर्छ भनेर एउटा हास्यात्मक तर व्यङ्ग्यात्मक तरिकाबाट त्यो चाहिँ त्यस किसिमबाट त्यस बेलाको स्याटार हान्ने भनेर भन्थ्यो। व्यङ्ग्यात्मक तरिकाबाट यो जात्रा चाहिँ बाघ जात्रा गरिन्थ्यो। तर यो पनि लोप भइसक्यो, 50औँ वर्ष भइसकेको चाहिँ छ यहाँ। र त्यसपछि यही दिन चाहिँ त्यसपछि यो श्रीनगर स्थित गणेश सिद्धिविनायक गणेशको जात्रा चाहिँ गरिन्छ। गणेशको चाहिँ जात्रालाई रथलाई सानो प्रतिमूर्तिलाई रथमा राखेर नगर परिक्रमा गरिन्छ। ठाउँ ठाउँबाट भक्तजनहरूले पूजाआजा गर्दछन्। र त्यसको पनि भोलिपल्ट गएर टक्सारमा गएर टक्सारको स्थित यो सूर्य विनायक गणेशको चाहिँ जात्रा गरिन्छ। त्यहाँ पनि त्यस्तै किसिमबाट रथलाई घुमाउने गरिन्छ। र त्यसको भोलिपल्ट पञ्चमीको दिन चाहिँ यो भीमसेन टोल स्थित भीमसेनको चाहिँ जात्रा गर्ने गरिन्छ।
जात्रा संस्कृतिभित्रको एउटा अंश हो र यस्तै अंशहरू धेरै मिलेर एउटा संस्कृति बन्छ। विविध संस्कारहरूले एउटा संस्कृति बन्छ। संस्कृति भनेको कुनै पनि समुदायको, कुनै पनि ठाउँको मुटु हो, धड्कन हो। जब यो मुटु तथा धड्कन बन्द हुन्छ तब के हुन्छ? चलायमान हुन सक्दैन। त्यस कारणले त्यसले गति पनि लिन सक्दैन। त्यसैले गर्दाखेरि मेरो विचारमा के लाग्छ भने जात्रा तथा पर्वहरू लोप हुँदै जानु यो राम्रो लक्षण होइन। यो लोप हुनु भनेको हामीले हाम्रो व्यक्तिगत पहिचान पनि गुमाउनु हो, हाम्रो समुदायको, हाम्रो राष्ट्रको पहिचान पनि गुमाउनु हो। तर अहिले आएर तानसेन पाल्पामा एकदमै सक्रिय रूपमा भइराखेका जात्रा तथा पर्वहरू धेरै किसिमले लोपप्राय पनि केही भइसकेका छन् भने केही लोप हुने अवस्थामा गइराखेको छ र यसको गति अत्यन्त निराशाजनक देखिन्छ। अहिले जहाँसम्म तानसेनको जात्रा तथा पर्वहरू अहिले सुरु भइराखेको छ र एउटा सिरिजको रूपमा गइराखेको अवस्था हो। यो प्रत्यक्ष 15 दिन 10 दिनको बिचमा अनुभव गर्ने, देख्न सक्ने, भोग्न सक्ने यो चाहिँ समय हो। यो समयले नै देखाउँछ कि हामी कता गएका छौँ भन्ने कुरा। यहाँले प्रश्न राख्नुभयो, तानसेन पाल्पाका जात्राहरू पर्वहरू किन लोप हुँदै गइरहे, किन कमी हुँदै गइराखेको छ भन्ने कुरा राख्नुभयो। मलाई लाग्छ यसका दुई तिनवटा फ्याक्टरहरू महत्त्वपूर्ण कुरा हुन्। पहिलो कुरा भनेको त हामीलाई जतिसुकै जेसुकै कुरा गरे पनि हामी अहिले स्थानीयबाट विश्वतर्फ हामी उन्मुख छौँ अथवा लोकली टु ग्लोबली हामी गइराखेका, ग्लोबलतिर हामी गइराखेका छौँ। गर्दाखेरि हामीलाई अन्तर्राष्ट्रिय अथवा विश्वमा भएको घटना, विश्वमा भएको चाहिँ अवस्था, विश्वको संस्कृतिले पनि हामीलाई प्रभाव पार्छ र हामीले पनि प्रभाव पार्न सक्नुपर्ने हो बाहिर। तर हामीले सकेनौँ, हाम्रो गएन। विश्वबाट अन्तर्राष्ट्रिय स्तरका विभिन्न किसिमका सांस्कृतिक गतिविधिहरू हाम्रो देशभित्र प्रवेश गरेको छ, हाम्रो समुदायभित्र, हाम्रो तानसेन पाल्पामा पनि प्रवेश गरेको छ। जसको कारणले गर्दाखेरि वर्तमान रूपसम्म हामीले जुन किसिमसँग हाम्रो संस्कार, जात्रा तथा पर्वहरू हामीले मनाउँदै आइरहेका थियौँ तिनीहरूमा शिथिलता आएको छ। एउटा कारण त यही नै हो कि अहिले बाह्य संस्कृति, बाह्य संस्कार, बाह्य परिवेशले हामीलाई असर पारेको छ। अहिले धेरैजसो कुराहरू हेर्दाखेरि हामीले के देख्छौँ भने इलेक्ट्रोनिक बेस भइसकेको अवस्था छ। हाम्रो यो इलेक्ट्रोनिक बेस भएको अवस्था भएको कारणले गर्दाखेरि हाम्रो हात हातमा हामीलाई विश्वबाट हामीलाई प्राप्त हुने जति पनि संस्कारहरू, संस्कृतिहरू, त्यहाँको चलन हो, रीतिरिवाज हो, परम्परा हो, ती कुराहरू हात हातमा आइसकेको छ र जिज्ञासा उत्पन्न हुनु स्वाभाविक कुरा हो। त्यतैतिर मानिसहरूको मन डाइभर्ट भइसकेको अवस्था छ। र भने अहिले एउटा मुख्य कारण त बाह्य आयातित हाम्रो जुन संस्कार हो, संस्कृति हो, त्यसको कारणले पनि हाम्रो संस्कृति र संस्कारलाई प्रभाव पारेको छ। यसलाई कसरी हामीले रोक्न सक्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। मेरो विचारमा के लाग्छ भने हामीले हाम्रो संस्कृति र संस्कारलाई जोगाउनको लागि हामीले एकदमै प्रयास गर्नुपर्ने देखिन्छ। किनभनेदेखि यदि हामीले यो गुमायौँ भने मलाई लाग्छ हामी तानसेनको, हामी पाल्पाको अथवा हामी नेपालको भनेर हामीलाई कसले चिन्ने?
पाल्पा भनेर भन्दाखेरि विशेष गरी पाल्पाको सदरमुकाम तानसेन विगतदेखि नै एउटा ऐतिहासिक, धार्मिक र सांस्कृतिक केन्द्रको थलोको रूपमा रहेको छ। र विशेष गरिकन सांस्कृतिक पक्षको कुरा गर्दाखेरि विगत यस क्षेत्र निकै चर्चित क्षेत्रको रूपमा रहेका थियौँ। विशेष गरिकन यो भदौ महिनामा यो गाँठे मङ्गलपछि सुरु हुने जुन विभिन्न प्रकारका जात्राहरू यहाँ राम्रोसँग नै मनाइन्थ्यो र त्यस बेला र यस बेला निकै समय र परिस्थितिमा अन्तर हामी पाउँछौँ। मानिसहरूको जनजीवन, मानिसहरूको लाइफस्टाइलमा पनि चेन्ज भइरहेको छ र अहिले विशेष गरिकन यो जात्रामा ठुलो सङ्ख्यामा मानिसहरूको समावेश भएको हामी कम हुँदै गएको हामी पाउँछौँ। र विशेष गरिकन किन भन्दाखेरि अहिले जात्राहरू पनि टेलिभिजन मार्फत हेर्न पाइने, लाइभद्वारा हेर्न पाइने हुँदाखेरि मानिसहरूको उपस्थिति कम भए जस्तो लाग्छ। र विशेष गरिकन अर्कोतिर विशेष गरिकन हामी हिजो हेऱ्यौँ गाई जात्रा। गाई जात्रा पनि विगतको तुलनामा अहिले गाई जात्रा सञ्चालन गर्न कठिन भएको जस्तो अनुभव हुन्छ। किन भन्दाखेरि अहिले दिन प्रतिदिन यी जात्राहरू सञ्चालन गर्न निकै महँगो साबित भइरहेको छ। त्यसले गर्दाखेरि पनि अहिलेको पहिलाको तुलनामा एकातिर मानिसहरू दर्शकहरू समावेश हुने सङ्ख्या कम आइरहेको छ, भइरहेको छ भनेदेखि अर्को जात्रा सञ्चालन गर्नु पनि अहिलेको स्थितिमा महँगीले गर्दाखेरि पनि समस्या आए जस्तो मलाई लाग्छ।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनी।